With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्दछु। आज हामी स्वामी ओमकारेश्वरीसँग संवाद गर्दैछौँ। उहाँ विशेष गरेर हाम्रो समयका एकजना सिद्ध महापुरुष पाइलट बाबादेखि लिएर विभिन्न सन्तहरूसँग जोडिनु भएको छ र उहाँहरूको कृपा पात्र हुनुहुन्छ। आउनुहोस्, उहाँको आध्यात्मिक यात्रा र साधनाको बारेमा कुरा गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। माताजी, स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार। ओम हजुर।
पहिलो कुरा त हजुरलाई हामीले सम्बोधन गर्दाखेरि स्वामीजी पनि भन्ने चलन छ, महाराजजी पनि भन्ने चलन छ र अब स्त्री शरीरमा भएको हुनाले हामीले सामान्यतया माताजी भनौँ भन्ने त्यो भाव आइहाल्छ, तर चाहिँ परम्पराले चाहिँ स्वामीजी नै भन्ने चलन छ, होइन?
हजुर, योगिनी योगी। हजुर हजुर हजुर। यहाँ चाहिँ लिङ्गभेद नहेरिकन सबैलाई चाहिँ स्वामीजी भन्ने चलन छ।
हो त नि। अब हजुर संयोगले परमात्माको कृपाले कस्तो रमाइलो चाहिँ प्रसङ्ग छ भने मैले हजुरलाई आजभन्दा 10-15 वर्ष अगाडि पाइलट बाबाको आश्रममा एकचोटि देख्ने चाहिँ अवसर पाएको थिएँ। त्यति बेला नै मैले हजुरलाई देख्दाखेरि त्यो हजुरलाई देखेर एक किसिमले हजुरमा एउटा साधनामा लागेको एउटा इमान्दार साधकको छवि मैले देखेको थिएँ र उहाँ साधक कस्तो राम्रो साधक हुनुहुन्छ होला, पक्का पनि बाबाजीसँग यति नजिक हुनुहुन्छ, राम्रो साधक भएरै र उहाँको आशीर्वाद कृपा प्राप्त सबैले हुँदैन, सबैले पाउँदैनन् भन्ने मलाई त्यो भाव भएको थियो। प्रभुको कृपाले आज हजुरसँग संयोगले भेट भएको छ। अब आज हजुर चाहिँ गृहस्थ हुनुहुन्न, अविवाहित हुनुहुन्छ, बाल ब्रह्मचारी हुनुहुन्छ र हजुर चाहिँ अब एक किसिमले एउटा दीक्षा प्राप्त गरेर साधनामा सन्यासको बाटोमा अगाडि बढिरहनु भएको छ। हजुर अब अहिले चाहिँ तत्कालीन अवस्थामा चाहिँ कुन अखडासँग सम्बन्धित हुनुहुन्छ या कुन परम्परासँग जोडिनु भएको छ, त्यो बारेमा थोरै बताउनु त।
हाम्रो यो साधु सन्तको परम्परा अनुसार चाहिँ म चाहिँ दशनामीमा छु र यस्तै मैले नाथ सम्प्रदायमा पनि मैले आफ्नो साधना गरेकी थिएँ। त्यसरी मलाई दशनामी तथा नाथ सम्प्रदाय दुवै मलाई एकदम प्रिय लाग्दछ र दुइटै गुरु हुनुहुन्छ। मेरो नाथ सम्प्रदायमा मेरो गुरु हुनुहुन्छ भने त्यस्तै गरी दशनामीमा मेरो गुरु हुनुहुन्छ। त्यसै दुवै सम्प्रदाय मेरो लागि आदरणीय हुनुहुन्छ। र
अहिले जुन हजुरको यो कुम्भ मेलामा हजुरको जुन दीक्षा भयो, यो चाहिँ के हो?
हामी दशनामीबाट भएका, हामीले दशनामी परम्परागत हामीले त त्यहाँ साधु सन्यासी भएका थियौँ।
हजुरको गुरुको, अहिलेको गुरुको नाम चाहिँ?
अहिले मेरो हालसालको गुरु चाहिँ विद्यागिरी हुनुहुन्छ, उहाँ महामण्डलेश्वर हुनुहुन्छ। र मेरो त्यस्तै गरी मेरो गुरुको नाम लिन पर्दाखेरि चाहिँ अर्को मेरो श्रीनाथ जो हजुर जो पशुपतिमा बस्नुहुन्छ।
शिरीषनाथ।
हजुर
ए, जो शिरीषनाथ भनेको त ए अहिले पनि जो उहाँ हुनुहुन्छ हाम्रो सशरीरै हुनुहुन्छ अहिले पनि, नरेन्द्रनाथजी पछि चाहिँ उहाँ नै हुनुहुन्छ त्यहाँ अहिले मठमा, होइन?
हजुर, सशरीर हुनुहुन्छ पशुपति। हजुर, उहाँ र बलभद्रनाथ पनि हुनुहुन्छ मेरो उहाँ।
हो।
त्यस्तै गरी उहाँ मेरो उहाँसँग साधना गरिरहेको छु। र बाल्य अवस्थामा त मैले हरिहरानन्द सरस्वतीसँग चाहिँ ज्ञान लिने चाहिँ अवसर पाएको थिएँ।
अब त्यही त युवा शरीरमा भएको साधकसँग चाहिँ स्वाभाविक रूपमा एउटा के जिज्ञासा हामीलाई हुन्छ भन्दा अब यो संसारको चकाचौँधमा माया मोहको यो संसारमा मायाले नै हामीलाई सहज रूपमा नै तान्छ, होइन? यस्तो अवस्थामा हजुर चाहिँ अब यो भेषमा सन्त परम्परामा जोडिएर साधना गर्न त्यो प्रेरणा कसरी मिल्यो होला भन्ने स्वाभाविक जिज्ञासा छ।
यो प्रेरणा चाहिँ मेरो हिजो प्रारब्धको भोग पनि होला र त्यसै कारणले मैले त्यस्तै कुलमा जन्म लिएँ। मेरो माता पिताहरू हामी सानै छँदाखेरि हामीलाई चाहिँ फिल्म हेर्न लानु भएन, कुनै जूमा लानु भएन। हामीलाई कहाँ लानुभयो त? खेलाउनका लागि हामीले साधु सन्तको सत्सङ्गमा लानुभयो। जानी नजानी हामी पिछा लाएर आमाको पछि पछि हामी सत्सङ्गमा जान थाल्यौँ। यसैको प्रेरणाले गर्दाखेरि अब त्यति सानै अवस्थामा हामी सत्सङ्ग सुन्न थाल्यौँ र घरमा पनि सत्सङ्गमय वातावरण हुन्थ्यो र मेरो आमा पनि सत्सङ्ग प्रेमी हुनुहुन्थ्यो। सबभन्दा मेरो पहिलो गुरु त मेरो आमा गीता आमा हुनुहुन्छ, उहाँबाट मैले प्रेरणा पाएको हुँ। मेरो पहिलो गुरु नै गीता आमा हुनुहुन्छ, जो यो सशरीरलाई चाहिँ मलाई जन्म दिनुभयो र उहाँको प्रेरणाले म यो साधु यहाँसम्म आउने मैले उहाँबाट प्रेरणा पाएको हुँ।
मतलब संसारमा के छैन जुन चाहिँ यो सन्यासमा, यो अध्यात्मको बाटोमा छ?
संसारमा यसमा चाहिँ के छैन, साधु सन्यासीमा के छैन, यसमा आनन्दमय छ। संसारमा क्षणिक आनन्द मिल्छ भने यो भेषमा अखण्ड आनन्द मिल्दछ। यसमा हरेक चिज पाइन्छ कि खाना लाउन हामीलाई यसले एउटा बाँध हुन्छ, हामीले बाँधेको हुन्छ एउटा, त्यो बाँधबाट हामीले त्यसलाई हामीलाई सिकाएको हुन्छ कि आफ्नो यो आफ्नो सबै कुराहरूमा आफ्नो यो ध्यान, हामी सानैदेखि भन्छ नि तिमी ध्यान गरेर पढ, ध्यान गरेर सुन भने जस्तै हामीले ध्यान गरेर जिउन सिकाएको हुन्छ यो अध्यात्मले चाहिँ। अब आफ्नो त्यहीले गर्दाखेरि यसमा सबै थोक मैले पाएँ। सबैभन्दा खोज्नु लास्टमा हामीले संसारमा नै पढे लेखेर अन्त्यमा के आनन्दको लागि होइन र, यसमा त निरन्तर आनन्द पाइन्छ। यसमा त जसले जान्यो उसले पायो अरे क्या, त्यसरी भन्छ नि संसारले के अरे जोगीले अरूलाई के अरे बौला देख्छ नि, हामीले उनीहरूले हामीलाई बौला देख्छन् रे क्या। तर यसमा एकदम आनन्द पाइन्छ। मलाई त आनन्द लाग्यो आफ्नो जिन्दगी।
अब हरिहरानन्द गुरुदेवबाट त हजुरको आध्यात्मिक कखरा नै सुरु भएको रहेछ एक किसिमले होइन? आमाले चाहिँ एक खालको प्रेरणा दिनुभयो, त्यसपछि आमाले हजुरलाई काखमा लिएर नै त्यहाँ जानुभयो होला होइन?
हामी त्यही हजुर 15-16 वर्षको उमेर थियो होला, त्यो उमेरमा चाहिँ हामीलाई चाहिँ आमाले चाहिँ उहाँ लानुभयो।
ए 15-16 वर्षको उमेरमा। ए ओके। अनि त्यसपछि हजुर चाहिँ फेरि अब पाइलट बाबासँग पनि सम्बन्धित हुनुभयो, बाबासँग विभिन्न भारतमा पनि कार्यक्रमहरूमा गइरहनु भयो र नेपालमा पनि रहनुभयो। बाबासँगको सान्निध्यताको बारेमा बताउनुहोस् न।
मेरो यो जो भोग भएको नि के हो, साधु सन्तप्रति उहाँले मलाई यति प्रेम दिनुहुन्छ। उहाँले किन किन हो उहाँहरू मलाई देखेपछि एउटा प्रेम दर्शाउनुहुन्छ। जस्तो मैले बाउ पाएँ होइन, जो साधु सन्तमा जान्छु उहाँले मलाई छोरीको भाव देखेँ। र हरेक साधु सन्त मैले निकटमा मैले उहाँसँग के अरे उहाँसँग बस्न पाएँ। त्यस्तै पाइलट बाबा पनि मेरो एक हुनुहुन्छ। र जब म उहाँलाई पहिलोपल्ट नेपालमा आउँदा भेटेँ र भेटेपछि उहाँसँग साधना गर्ने मैले मौका पाएँ। सबभन्दा पहिला त म यो हाम्रो योग, हामीले यो योगा सिकायो, योगको कार्यक्रममा हामी इन्डिया गयौँ। र इन्डिया जाने क्रममा त्यति बेला दीक्षित भइसकेका थिएँ। त्यति जाँदाखेरि गुरुले अनि मलाई, हामी अब त्यहाँ कति कति मूल्य लाग्थ्यो क्या साधना गर्नलाई, तर गुरुले मलाई कहिले पनि मूल्य तोक्नु भएन। तिमी एउटा ठुलो साधक हो भनेर हरेक क्लासमा मलाई कुनै फ्री गराइदिनुहुन्थ्यो। उहाँले ममा के देख्नुभयो मलाई थाहा छैन, तिमी एकदम ठुलो साधु हुन्छ है भन्नुहुन्थ्यो है।
ए
उहाँको बाणी चाहिँ मलाई लाग्यो कि,
है।
र जुन मलाई साधनामा उनले उसलाई भन्नुहुन्थ्यो, त्यहाँको भोलिन्टियरलाई भन्नुहुन्थ्यो, उहाँले मलाई ओमकारेश्वरी भन्ने नाम राखिदिनु भएको है। उहाँलाई चाहिँ काहीँ पनि कुनै पनि साधना गर्दा चाहिँ तिमीहरूले कुनै पनि मूल्य नलिनु हुन्छ नि आफ्नो आफ्नो। त्यो मैले उहाँ जाँदाखेरि विभिन्न साधना गर्ने मौका पाएँ। त्यति बेला एउटा प्रेम, एउटा मैले त्यो साधना गरेपछि ओहो मलाई त्यो झन्मा उहाँप्रति यति प्रेम जाग्यो नि, ओहो म केही हुनुपर्दो रहेछ, म केहीको लागि आएको रहेछ भन्ने मैले त्यहाँबाट मलाई चाहिँ अनुभूति भयो।
अनि पाइलट बाबाले साधनाहरू त विभिन्न खालका समाधिका साधनाहरू गराउनुहुन्थ्यो होइन?
हजुर हजुर
बहुत गहन गहन समाधिमा जाने उहाँका शिष्यहरू अरू पनि छन्, जस्तो अहिले उहाँको जुन अहिले अखडाको जुन महामण्डलेश्वर हुनुभयो जापानिज माताजी, उहाँहरू लगायतका विभिन्न एकदमै गहनतामा गएका साधकहरू हुनुहुन्छ।
हजुर हजुर।
अब हजुरको चाहिँ अनुभव कस्तो रह्यो त्यो ध्यानको अवस्थाको साधनाहरू?
त्यो जसले खायो उसले पायो क्या, त्यो चिज म बताउनै सक्दिनँ। त्यो साधनाको क्रममा त्यो आनन्दको अनुभूतिहरू हामीले पाउँछौँ नि, त्यो बताएर बताउने चिजै होइन। जसले जान्यो उसले पायो, जसले गर्यो उसले जान्यो।
अहिले हजुरले गरिरहेको साधना चाहिँ के हो?
अहिले मैले गरेको साधना भनेको नि मैले स्वयंको साधना गर्दैछु, कसैको साधना म गर्दिनँ, म स्वयंको साधना गरिरहेको छु। म के हुँ, म कहाँ हुँ, मलाई के हुँदैछ भन्ने कुरा मैले आफूलाई त जान्न सक्दिनँ भने अरूलाई कसरी जान्नु? त्यसैले म साधना चाहिँ पहिलो आफ्नै गर्छु, मेरो आफ्नै साधना गर्छु।
त्यो भनेको कस्तो साधना?
कस्तो साधना भने आफूले आफूलाई साधना गर्दाखेरि आफूले हरेक राम्रो नराम्रो हरेक कुराहरू साधना पाइन्छ नि आफूमा त। म आफूको राम्रो नराम्रो चिजहरू म सबै स्वयंले थाहा पाउँछु, थाहा पाउने वाला त छ नि मसँग। त्यो वालाले मलाई चाहिँ छुट्याउँछ क्या, यो गर यो नगर, यो गर साधना, यो तिम्रो आयो है, ममा काम कुरो लोभ अहङ्कार त आउँछ नि, मान्छे त हुँ म।
मान्छे हो।
आएको चाहिँ त्यसले थाहा पाएन मलाई सावधान गराउँछ। त्यही सावधान गर्ने त्यसलाई म साधना गरिरहेको छु। आउँछ त्यसलाई म त्यसलाई थमाउँछु, हेरिरहेको छु।
हेर्ने।
हेर्नेवाला त म हुँ, वाला चाहिँ रहेछु नि त।
त्यो वालालाई पक्ड्ने काम चाहिँ गरिरहेको छु।
हजुर अहिले नेपालमा जहाँ बसिरहनु भएको छ आफ्नै गृहस्थमा, आफ्नै गृहस्थ भनेको आफ्नै आमाले दिनुभएको घरमा आमासँग चाहिँ आमाको काखमा बसिरहनु भएको छ एक किसिमले, र यसैलाई नै हजुरको आश्रम घोषणा गर्नुभएको छ।
दिएको मैले यसलाई नै आश्रम मैले घोषणा गरेँ। हजुर
भनेपछि हजुरको माताजीलाई पनि मैले यही सोधेको थिएँ कि अब छोरीले बाहिर भारतमा गएर पनि अब आश्रम बनाउन सक्नुहुन्छ, भारतमा पनि मान्छेले हजुरलाई बोलाउलान्, बस्न दिए, त्यो हजुर जस्तो मान्छेलाई बोलाउन सजिलै उनीहरूले चाहिँ एउटा ठुलै आश्रमको महन्त बनाएर राख्न सक्छन्। तर हजुरले चाहिँ अब नेपालमै बस्ने र नेपालको आफ्नै आफ्नै गृहलाई, घरलाई नै आश्रम बनाउने भन्ने निर्णय गर्नुभयो।
हो, अब मलाई आफ्नै घरलाई चाहिँ र आफ्नै देशमा आफ्नै जन्मिएको भूमिमा चाहिँ बस्न मन पर्यो। कति गुरुहरूले त अब आउनु निमन्त्रणा गर्नुहुन्छ, जान्छु र उहाँ आफ्नो साधना गरेर पनि आउँछु। र साधना मेन त नेपालमै छ, उहाँहरू भन्नुहुन्छ नेपाललाई टाउको छोडेर पुच्छरमा किन आयो भनेर उहाँहरू भन्नुहुन्छ। साधना केन्द्र त नेपालमै हो।
है।
र मैले आफ्नै क्षेत्रलाई चाहिँ आफ्नै बसेको ठाउँलाई अझ साधु सन्त भएपछि तरेर जानु, सात खोला तरेर जानु, आफ्नो निवासमा आफ्नो एरियामा नबस्नु भन्छन्। किन भनेको भने चाहिँ अब पहिला सानैदेखि सरसरी उनीहरूले देखेका हुन्छन्, त्यही फलानाको छोरी त हो नि, फलानाको त्यो साधुको पनै आउँदैन उनलाई क्या, त्यही भएर आफ्नो एरियामा नबस्नु भन्छन्। तर मलाई के मेरो भित्र के भयो भने म आफ्नै एरियामा बसेर साधना गर्छु।
यो नै झन् ठुलो साधना हुने भयो।
किनभने हामीलाई मान पाउनु छैन, इज्जत पाउनु छैन। उनीहरूले देखाउनु न त कस्तोको छोरी कस्तो भई कस्तो गरी हिँडेको थियौँ। हामी पनि एउटा सभ्य परिवार, भव्य परिवारमा जन्मेका हौँ। खाना लाउन त केही दुःख थिएन, बस्न केही दुःख थिएन। बानेश्वर मेरो यो शरीरको जन्मेको थलो थियो। खाना लाउन हामीलाई कहिले पनि दुःख भएन। हामी भगवान्को कृपाले मैले पाएँ, म जसरी पनि जिउन सक्थेँ। तर आमाले हामीलाई सत्सङ्गमा लगेको हुनाले हामीलाई त्योभन्दा त्यसलाई पनि हेर्ने मौका पाएँ। मेरा साथीभाइहरू थिए, उनीहरू गृहस्थमा हुँदा र मलाई यतातिर म एक्लो यो सन्यास सम्प्रदाय अथवा हामी आध्यात्मिकतिर जाँदाखेरि उनीहरूले मलाई चाहिँ स्याबासी दिने, तिम्रो जिन्दगी त कस्तो लाइफ त कस्तो आनन्द छ है, हेर त आनन्द छ, हामीलाई त उसको टेन्सन, उसको टेन्सन, छोराछोरीको टेन्सन एउटा हुन्छ नि, गृहस्थमा हरेकको टेन्सन हुन्छ नि, कस्तो तिमीले कसरी रोज्यौ भने उनीहरूले मलाई क्वेसन गर्थे क्या।
हजुर हजुर।
अनि म त ओहो मैले ठिकै गरेको छु, एउटा मेरो प्रेरणाको स्रोत त भएँ, मैले बाटो जुन गरेको छ म त ठिक बाटोमा लागेको रहेछु। उनीहरू भोगेर उनीहरू चेतेर आए क्या। मलाई त भगवान्ले देखेर चाहिँ भाग्यमानी देखेर चेत्छन् भनेको छ, सायद म भाग्यमानी रहेछु। उनीहरूको गृहस्थलाई भने एउटा हुन त सबभन्दा ठुलो गृहस्थ जीवन पनि ठुलो भनेको छ, तर पनि त्यहाँ धेरैहरू ऊहरू आफ्नो त्यहाँ सबैलाई हाम्रो कर्तव्य हुन आउँछ क्या। पतिको बुढो पतिको कर्तव्य आउँछ, बच्चाको कर्तव्य आउँछ, परिवारको कर्तव्य हुन्छ नि, त्यहाँ विभिन्न कर्तव्यहरूलाई त्यहाँ पुरा गरेर मात्र हामी बाहिर हिँड्न पाउँछौँ। हामी के भने हामीले कसैको कर्तव्य पुरा गर्नु पर्दैन, गर्न त हामीले भूमिको कर्तव्य पुरा गर्नुपर्छ, आमा बाउको कर्तव्य पुरा गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ, गुरुको कर्तव्य पुरा गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा हो त्यो जान। तर हामीलाई कसैले बाँधेको हुँदैन क्या, हामी एकदम खुल्ला पन्छी जस्तो हुन्छौँ।
हजुरको त्यो तस्बिर देख्दाखेरि, मैले जुन तस्बिर अहिले दर्शकलाई पनि देखाउँछु, त्यो तस्बिर देख्दाखेरि हजुर कुनै समय फिल्मको हिरोइनको रूपमा पनि आबद्ध हुने अवस्थामा हुनुहुन्थ्यो कि या मोडल हुने अवस्थामा हुनुहुन्थ्यो कि? अब त्यो अवस्था त्यस्तो सुन्दर चाहिँ तस्बिर त्यो देख्दाखेरि सबैले ओहो त्यति राम्री भएर हिरोइन पनि भएको भए हुन्थ्यो होला, किन त्यसमा जानु भएन होला भन्ने नै प्रश्न उठ्ला। अथवा त्यो हिरोइन बन्ने अवसर, मोडल बन्ने अवसर या मिस नेपाल या आदिमा जाने अवसरलाई पनि किन छोडेर हजुर यो बाटोमा आउनुभयो? त्यति बेला चाहिँ के घटना घटेको थियो त्यस्तो भए?
यस्तो हो नि, अब यो हाम्रो त्यो 15-16 वर्षको उमेर थियो होला। अब त्यति बेला हामी साथीभाइसँग लाग्दाखेरि अब मेरो पहिला सानैदेखि मेरो हाइट थियो, एकदमै हाइटमा थियो अरू साथीभन्दा, अहिले पनि 5-6 त म छु नै। अनि हामी साथीभाइ यस्तै जाने क्रममा फेरि फोटो सेक्सन गरौँ न भने उनीहरूले होइन। फोटो सेक्सन गर्दा मेरो हाइटले गर्दा नि मलाई मोडलिङमा चाहिँ अफर आएको थियो र हाफ रिल र फुल रिल पनि हुन्थ्यो त्यति बेला। अनि हाफ रिल खिचेपछि त्यो हाम्रो संस्कारले गर्दा होला मलाई अलिक ओपन लुगाहरू लगाउन, अलिक खुल्ला लुगाहरू लगाउनु मलाई मन परेन होइन।
परेन।
ओहो मोडलिङ गएपछि त यस्तो लुगा लगाउनुपर्छ भनेपछि मैले दुई तिनवटा फोटो पोस्ट गरेँ, त्यसपछि छोडिदिएँ। मलाई भित्रै खुसी आएन, एउटा खुसी हुन्छ नि, आहा यस्तो गर्नु म त कस्तो खुसी लाग्थ्यो नि त्यो फोटो सेक्सन गर्दा पनि, त्यो मलाई खुसी नै आएन।
ए।
सायद म त्यसको लागि जन्मेको।
यो फोटो चाहिँ कहाँ खिच्नु भएको थियो?
यो ठमेलमा हो कि त्यो चाहिँ कहाँ हामी खिचेको थियौँ होला, हामी ठमेलमा लिन गयो, त्यो चाहिँ याद छ।
त्यतैतिर खिचेका थियौँ हामीले फोटोहरू, बागबजार त्यसरी खिचेको फोटो।
अनि त्यसपछि अनि यो फोटो देखेपछि त ओहो तपाईँ त मोडलिङमा आउनुहोस्, यस्तो राम्रो छ तपाईँको फोटो भनेर उनीहरूले भन्यो होला।
हजुर, एकदम राम्रो भन्दा नि हाइट पनि थियो त्यो मेरो। अब हाम्रो सामान्य
फोटोजेनिक पनि हुनुहुन्थ्यो, हाइट पनि थियो हिरोइनहरूको।
फोटो जेनिक, त्यो फोटो पनि जेनिक फेस पनि हुनुपर्छ भन्दा रहेछ नि होइन।
हो हो।
कति मैले बिहेमा जाँदा पनि एउटा जाँदाखेरि तपाईँ फोटोजेनिक फेस छ, अब यस्तातिर लाग्नु मेरो एक किसिमले त्यो त आनन्दै आएन क्या, मलाई खुसी नै भित्र हुन्छ नि, जान त खोजेँ तर मलाई खुसी नै आएन। जति म यति यहाँ पहेँलो लुगा लाएर यस्तो लाएर हिँड्दा म अर्कै रमाइलो एकदम आनन्द पाउँथेँ, त्यतातिर जाँदाखेरि यता मलाई खुसी नै आएन। जब केही केमा खुसी नै आउँदैन त्यो बाटोमा किन लाग्नु भन्ने मलाई पहिल्यैदेखि त्यो चाहिँ ज्ञान चाहिँ थियो। त्यसपछि मैले उतातिर अह म यसको लाइनमा आएको अह त्यो फोटो खिचेँ, त्यो फोटो खिच्नु फेरि मलाई खुसी नै आएन कि, खुसी नभएपछि मैले त्यो बाटो नै छोडिदिएँ, म यसको लागि जन्मेको होइन रहेछ।
प्रयासै गर्नु भएन।
यतातिर आउँछु खुसी आउँछ, उतातिर जान्छु मलाई त्यो किसिमको खुसी नै पाउँदिनँ। तर मेरो लागि यो जन्म यो त्यति बेलादेखि आउँदै मलाई यसको लागि म जन्मेको होइन रहेछ। यस्तो
पाइलट बाबासँगको हजुरको सङ्गत देख्दाखेरि चाहिँ मलाई थोरै केही जिज्ञासा अरू के भइरहेको छ भने हाम्रो समयमा पाइलट बाबा भनेको चाहिँ एउटा सिद्ध महात्मा हामीले देखेको र सबैले चाहिँ उहाँको जुन त्यो कसरी एउटा पाइलटको जिन्दगी, त्यो चकाचौँध, त्यो पैसा, यश सबै चिज छोडेर जुन एउटा साधु बनेर हिँड्नुभयो। हालाकि उहाँ साधु हुँदा पनि उहाँको पछाडि पैसा दौडिरहेको थियो, उहाँको पछाडि शक्ति त्यस्तै थियो होइन। कसरी चाहिँ हजुरले पाइलट बाबालाई सम्झिनुहुन्छ?
मैले पाइलट बाबालाई सम्झिँदाखेरि मेरो आदरणीय गुरु हुनुहुन्छ, उहाँले मलाई सन्यास बनाउँछु भन्नुभएको त आफ्नै हातले होइन, मौकाले अब उहाँबाट
उहाँले नै तिमी चाहिँ सन्यासी बन, मेरै शिष्य बन भन्नुभयो।
बन भनेर मैले त्यति बेला अनि कुम्भमा आजभन्दा 12 वर्ष अगाडि, 25 भयो, 25मा ठ्याक्कै 12 वर्ष भयो हो, त्यति बेला मैले अनि उहाँसँग चाहिँ हजुर हजुर उहाँसँग साधना गर्न पाएँ।
हो, त्यति बेला महाकुम्भ मेला लागेको थियो होइन? हो, ठिक ठिक ठिक। म त्यति बेला त्यहीँ थिएँ।
त्यति बेला यसो भन्ने थियो, त्यति बेला बुद्धि पनि त्यस्तो भयो होला, अब साधु बनेपछि आफ्नो गृहमा गएर बस्न पाइँदैन। अब म यतातिर जाउँ भने आमा हुनुहुन्थ्यो होइन, आमा मेरो के गुरु के भन्नुहुन्थ्यो भने आमा बाउ पहिलो भगवान् हुनुहुन्थ्यो, भगवान् हो। र आमा बाउको तपाईँले चाहिँ आज्ञा लिएर आउनु भन्दाखेरि आमाले चाहिँ 1-2 वर्ष पख, तिमी साधु जस्तो त छौ नि, अहिले के तिमीलाई के कमी छ र, मैले काहीँ रोकेको छैन, काहीँ छेकेको छैन, त्यसो म तिमीलाई आफ्नै तिमीलाई सानोतिनो म तिमीलाई आश्रम बनाइदिन्छु, अनि तिमी फेरि साधु भएर बस भने आमाको आज्ञा उहाँले दिन्छु मलाई।
त्यही त।
त्यति बेला मलाई गुरुले सन्यास बनाउने भनेर दीक्षित गराउनु भएको थियो। त्यति बेला साधु सन्तको कृपा। त्यति बेला मेरो अझै टाइम आएको थिएन होला, म पनि अलिकति झस्केँ होइन, अलिकति अझै मेरो टाइम छ कि अझै ममा केही साथ दिनुपर्छ कि के थाहा होइन। साधु बन्न यो भेष धारण गर्न त सजिलो छ नि, साधना गर्न त गाह्रो छ, न म सफल हुँदिनँ कि न अझै म अझै यो टाइममा अझै मेरो छैन कि टाइम आएको भनेर अलिकति पछि म साधनै गर्छु भनेर पछि यसो गरेपछि म गुरुले मलाई अब तिमी सन्यास हुन्छौ भने त उहाँले मलाई आशीर्वाद त दिनुभएको थियो। त्यो चाहिँ हरिद्वारमा जाँदा साधना गर्दा तिमी एक दिन ठुलो सन्यास हुनेछौ है, त्यो गुरुले भनेको त्यो भित्र पसेको मेरो छाप पसेको थियो, एक दिन त म सन्यासै हुन्छु। त्यही भएर गुरुले दिएको मैले साधनाहरू गर्दै गएँ, जुन जुन उहाँले मलाई दिनुभएको थियो त्यसो कृपाले गर्दाखेरि पूर्ण सन्यास भनेर
अब चाहिँ संसारप्रति कुनै पनि फेरि गृहस्थमा फर्किने या अब चाहना छैन,
छैन,
सबै त्यो रहरहरूलाई काटेर निमिट्यान्न पारेर अगाडि बढ्नुभयो।
रहरै बाँकी छैन।
संसारमा रहर कहिल्यै लाग्दै लाग्दैन।
यहाँको यो रङ, यहाँको रङ्गले रङ्गिरे होला कि अब के खोज्नु नै छैन, के रमाइलो छ र संसारमा होइन र जति।
हजुरसँग सँगै पढेका साथीहरू होलान् होइन, उनीहरूसँग भेट हुन्छ कहिलेकाहीँ, कुराहरू हुन्छ?
हजुर हजुर, फेसबुक माध्यमबाट अरू अरू साधनबाट उनीहरू भेटिन्छ कहिलेकाहीँ र मलाई देख्दाखेरि उनीहरू अचम्मित मान्छन् होइन, अहिले नै यस्तो लुगा लाउने बेला भएर उनीहरूलाई त थाहा छैन नि, साधना बेला भएर उनीहरू मलाई क्वेसन गर्छन्, अनि कहिले बेला भयो हुन्छ त, यो त हामी जन्म बित्तिकै बेला हुन्छ अरे, अहिले त मेरो यो उमेर भइसक्यो किन बेला भएको छैन र भन्छु। उनीहरू मलाई देखेर एक किसिमले छक्क पर्छन् साथीहरू, त्यही दृष्टिले मलाई हेर्छन् पनि, त्यही मेरो पहिलाको साथी हो भनेर प्रेम गर्छन्, त्यही तरिकाले बोल्छन्। अब त्यो तरिका त उहाँले जान्नुपर्ने होइन, तर म खुसी हुन्छु, जे होस् उनीहरूले मलाई देखे त खुसी भएका छन् नि।
त्यही प्रेम, त्यही माया, त्यही उनीहरू, म त्यही साधु नभए पनि त्यही मेरो पहिलाको साथी भनेर त्यही भावले मसँग बोल्दाखेरि खुसी लाग्छ।
हजुरले साधना यात्रामा विभिन्न ठाउँमा जानुभयो होला, विभिन्न साधनाका विधिहरूबाट गुज्रिनुभयो होला। हजुरले सानैदेखि नै अब हरिहरानन्दजीबाट वेदान्त श्रवण पनि गर्नुभयो, आमाको पनि स्वभाव थियो, विभिन्न आश्रममा जानुहुन्थ्यो आमा, हजुर विभिन्न आश्रममा जानुभयो होला, विभिन्न साधना विधि देख्नुभयो होला। विभिन्न साधना विधिहरूमध्ये अहिले पनि अब हजुर हामीले यो कुरा गरिरहँदा हामीलाई हेर्ने दर्शकहरू कति युवाहरूले हेरिरहनु भएको होला होइन। अब हजुरलाई देख्दा अब पहेँलो वस्त्र लाउनु भएको छ, रुद्राक्ष लाउनु भएको छ, त्रिपुण्ड धारण गर्नुभएको छ। अब यो चाहिँ स्मार्त परम्परा या शैव परम्परा जे परम्परा हो, यो परम्परामा हजुर हुनुहुन्छ। अब बजारमा मिडियामा सबै खालका परम्पराका कुराहरू सुनिन्छ होइन। हरेक गुरुले हाम्रो साधना विधिमा आऊ, मैले दिएको साधना गर, राम्रो हुन्छ, अगाडि बढ भन्नुहुन्छ होइन। कति धेरै साधनाहरू अफर गरिन्छ नि त आज बजारमा, तपाईँले मिडियाले गर्दा आज। अब यस्तो समयमा चाहिँ एउटा साधकलाई हेरेर अब हजुरले एउटा बाटो चुज गरिसकेको साधक भएको कारणले हामी जस्ता अज्ञानीहरूले जो दुविधामा छौँ र कुन बाटोमा जाने भनेर बाटो खोजिरहेका छौँ, अब विभिन्न इष्टहरू हुनुहुन्छ। हरे कृष्ण महामन्त्र जप गरेर कृष्णको बाटोमा जाने, भक्तिको बाटोमा जाने एउटा छ। राधा नाम जपेर अहिले अर्को खालको एउटा भक्तिको बाटोमा हिँडिरहेका साधकहरू हुनुहुन्छ। शिव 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 शिवको नाम जप्नेहरू हुनुहुन्छ। दुर्गाको सप्तशती पढेर आदि इत्यादि गरेर त्यो शाक्त परम्परामा हिँड्नुहुन्छ। तन्त्रको अलग्गै एउटा तल्लो बाटो छ, अनि तन्त्रलाई पनि एउटा वाम मार्गलाई लिएर पनि हिँड्नेहरू हुनुहुन्छ। विभिन्न बाटाहरू छन्, अफर गरिएका छन् र सबैका साधकले कुरा गर्दा योभन्दा गजब त अर्को छँदै छैन होला भन्ने लाग्छ सुन्दा। दुविधामा पर्छ मान्छे। अब हजुरहरू जस्तो अगाडि बढेको साधकले हामीलाई गाइड गरिदिनुहोस् कि कुन बाटोबाट अगाडि बढ्ने हो, के हो साधनाको बाटो, कुन बाटो चाहिँ ठिक बाटो हो या कुन बाटो चाहिँ सही बाटो हो, कुन बाटोबाट अगाडि बढ्ने हो?
हामी वैदिक सनातनमा जोडिएको हुनाले कुनै पनि बाटोलाई हामी त्यो बाटो गलत भनिँदैन। हरेक सम्प्रदायमा जाऊ, हरेक धर्मलाई अपनाऊ, एउटै हो, जाने बाटो त एउटै हो, पशुपतिको जाने ठाउँ त एउटै हो, त बाटो अलग अलग भए जस्तै विभिन्न धर्मबाट तिमी त्यो प्रभुलाई खोज्छौ भने श्रद्धा, भाव, प्रेम हुनु पर्यो। राम खोज, कृष्ण खोज, राधा खोज, जो खोज, त्यस भनेको आत्मा हो कि त्यसको नाम, त्यो आत्मालाई खोजेको हो क्या उसले। विभिन्न सम्प्रदायबाट गएको छ नि मान्छेहरू साधना गर्न, खोजेको खुद त्यो आत्मालाई हो। त्यो आत्मा चाहिँ, त्यस आत्मालाई चाहिँ के भने राधा भन्न सकिन्छ, कृष्ण भन्न सकिन्छ, राम भन्न सकिन्छ, शिव भन्न सकिन्छ, त्यसको नाम। त्यो आत्माको नामै छैन क्या, उसले खोजेको त्यही हो। किनभने मान्छेको स्वयं स्वरूप त आफू शरीर मिथ्या आत्मा सत्य जगत मिथ्या परमात्मा सत्य भनिन्छ। यो शरीर त म होइन रहेछ नि त। त्यसरी म नभए जस्तै धर्म पनि एउटै हो कि, धर्म पनि हामीले देखेको मात्रै भिन्दा भिन्दै हो, तर जाने ठाउँ एउटै हो। त्यो जसलाई जसरी खुसी लाग्छ, तिमी जुन भगवान जप्छौ, जुन मन्त्र जप्छौ, त्यसलाई त तिमी प्रेम साधना गर्छौ भने त्यसलाई तिमी श्रद्धा भावले, प्रेम भावले तिमी साधना गरौ, तिमी सही ठाउँमा पुग्छौ। तर तिमीले श्रद्धा हुनु पर्यो, प्रेम हुनु पर्यो, त्यसमा तिमी जाग्न प्रेरणा, अब म गर्छु भने त्यो ए आज गर्ने यो कसै फलाना चाहिँ गऱ्यो म नि गर्छु भने देखासेखीले होइन, भित्रबाट उठ्नु पर्यो त्यो ऊर्जाहरू। म गर्छु भने त्यो भित्री प्रेम भएपछि त्यो ठाउँमा पुगिन्छ। त्यो यो हामी वैदिक सनातन के भन्छौँ भने तिमीले रामलाई भज कृष्णलाई नभज भन्दै भन्दैन, त्यो परमात्मा त एउटै हुनुहुन्छ क्या। त्यसलाई जप्ने पो अनेक नाम छ त नि। हजुरलाई भनेपछि मैले यहाँ आएर चाहिँ सुभाष बाबु भने, घरमा जाँदा हजुरलाई कसैले पति भने होला, कसैले बुवा भने होला, कसैले भान्जा भने होला, कसैले मामा भने होला, के हजुर भिन्दा त होइन नि, ठाउँ र परिवेशले मात्रै भिन्दा जस्तो देखेको, परमात्मा त एउटै हुनुहुन्छ क्या। त्यसैले म कुनै पनि सम्प्रदाय जाऊ भन्छु, जो साधक हुनुहुन्छ तपाईँ जुन तपाईँलाई भित्रबाट इष्ट भनेको मान्छे भन्छ नि, भित्रबाट उठ्छ कि इष्ट भनेको तपाईँले जान्नुहुन्छ त्यो इष्टलाई। जब तपाईँ कसैलाई देख्दा प्रेम आउँछ नि, कुनै नि कसैलाई कृष्णमा देखेर प्रेम आउँछ, कसैलाई रामलाई देखेर प्रेम आउँछ, कसैलाई हरिमा प्रेम भित्रबाट जसलाई तपाईँ श्रद्धा आउँछ नि त्यो भगवान्लाई देख्ने बित्तिकै अटोमेटिक थाहा आउँछ। तपाईँले इष्ट भने कसैलाई नसोध्ने, एकान्तमा बस्नु, आफूलाई थिरमा राख्नुहोस्, मनबुद्धि चेतनालाई आफू एक भएर बस्नु त तपाईँलाई हामीलाई कसैलाई राममा देखेर त्यो प्रेम जाग्छ, कसैलाई कृष्णमा देखेर प्रेम जाग्छ, मलाई शिवमा देखेर प्रेम जाग्यो। किन मेरो इष्ट त शिव हुनुहुँदो रहेछ नि। किन किन अटोमेटिक मलाई थाहा छ मेरो शिव पनि राम पनि फरक होइन, कृष्ण पनि फरक होइन, जे जप्छौ नि त्यो फरक होइन रहेछ क्या। तिमीलाई भित्र जसमा प्रति प्रेम आउँछ नि, श्रद्धा आउँछ नि, त्यो जप्नु देख्ने बित्तिकै अटोमेटिक आउँछ। त्यही तिम्रो इष्ट हो, त्यही तिम्रो भगवान् हो, त्यही तिम्रो साधना हो। त्यसलाई तिमी श्रद्धा भावले गर, तिमी पुग्छौ। तिमी नअल्मलियो कि मैले कुनै फलानुले यो जानुपर्छ, ढिस्कोले यो गएको छ, त्यसले त यसबाट साधना गरेर त्यसले त प्राप्त गर्यो रे। तिमी राम राम भजन प्राप्त हुन्छ, शिव शिव भजन प्राप्त हुन्छ, तर प्रेम र श्रद्धा चाहियो। त्यसबाट जप्यो भने तिमीले यहाँ म यो सम्प्रदायबाट जाऊ पनि भन्दिनँ, यो भगवान्लाई जप पनि तिम्रो भित्रबाट अटोमेटिक आउँछ त्यो परमात्मालाई साधना गर न, भेटाइहाल्छौ। खोज्न जानु पऱ्यो नि त, नखोजिकन त पाइँदैन त्यो चिज। तिर्खा लाए पो खोलामा, तिर्खा खोला तपाईँको ठाउँमा आउँदैन त नि, तिर्खा लागेको मान्छे जानु पऱ्यो नि, आफै साधना गर्नु पऱ्यो नि। त्यो साधना प्रेम आउनु पऱ्यो, श्रद्धा आउनु पऱ्यो आफूमा।
हजुरले यात्राको क्रममा विभिन्न साधुहरू भेट्नुभयो होला, सन्तहरू भेट्नुभयो होला, हजुरको मनमा एकदमै बढी छाप छोडेका सन्तहरू को को हुनुहुन्छ?
मेरो जिन्दगीमा धेरै साधु सन्तहरू मैले यो आँखाले यो देख्न पाएँ र उहाँसँग सत्सङ्ग गरेर सामिप्यमा बस्न पाएँ। मेरो अब सानैदेखि मलाई यो सत्सङ्ग भने के हो भनेर थाहा पाउने मेरो हरिहरानन्द गुरु हुनुहुन्छ। त्यसपछि मैले साधना क्रममा मेरो पाइलट बाबा सोमनाथ गिरी, उहाँलाई सोमनाथ गिरी भने सोमनाथ गिरी त्यस्तै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो शिशनाथ हुनुहुन्छ, उहाँसँग मलाई उत्तिकै प्रेम छ। बलभद्रनाथ हुनुहुन्छ, उहाँले मेरो एकदमै आदरणीय गुरु हुनुहुन्छ। त्यसपछि विद्यागिरी हुनुहुन्छ, उहाँबाट मैले जति साधना यति मेरो गुरुहरू हुन्छ नि मेरो लागि प्रेम। तर अरू पनि हुनुहुन्छ, मेरो कति साधु सन्त हुनुहुन्छ, यहाँबाट मैले यहाँबाट आइरहेछ धेरै साधु सन्त हुनुहुन्छ जो मैले उहाँलाई प्रेम र श्रद्धा र पाएको छु उहाँबाट र हुनुहुन्छ।
अनि जस्तो अब हरेक सन्तको आफ्नै खालको एउटा सुवास हुन्छ, हरेक आफ्नै खालको स्वभाव हुन्छ नि त हरेक सन्तको।
हजुर हजुर
अनि हजुरले चाहिँ अब यति धेरै सन्तहरूबाट हरेकका अलग अलग साधना विधिहरू लिनुभयो, जस्तो नाथ परम्पराको, गोरक्ष परम्पराको अलग्गै एउटा साधना विधि होला, अलग्गै मन्त्र होला।
हजुर
अब हरिहरानन्द गुरुले वेदान्त सुन, वेदान्त सुन, वेदान्त सुनेर बुझ भनेर आत्माको चिन्तन गरेर त्यो सिकाउनु भयो। अब पाइलट बाबाले विभिन्न गुफाहरूमा बसेर आफूले पनि ध्यान गर्नुभयो, ध्यानको कुरा सिकाउनु भयो र कहीँ न कहीँ ओशोको जस्तो लाग्थ्यो उहाँको बाणी सुन्दा। मैले पनि जब त्यति बेला त्यो कार्यक्रममा हजुरलाई भेटेको थिएँ, पाइलट बाबासँग हरेक प्रश्नको उत्तर सुन्छु, ओशोलाई सुने जस्तो लाग्थ्यो, सबै ओशोको कुराहरू भने जस्तो लाग्थ्यो, ओशो जस्तै लाग्थ्यो। र उहाँले पनि भन्नुहुन्थ्यो कि ओशो धेरै महान सन्त हुनुहुन्छ, ओशोको कुरा मैले नै पढेको सुनेको भएर ओशोको जस्तो लाग्छ तिमीलाई मेरो बाणी भन्नुहुन्थ्यो।
हजुर।
अब हरेक साधकले हरेक गुरुले दिने बाटो, दिने साधनाका विधि त फरक फरक छन् नि त। फेरि हजुरले पनि त गोरक्ष परम्पराबाट पाउनुभएको विधि मन्त्रहरू त फरक फरक छ। अनि यति धेरै परम्पराहरूबाट चाहिँ मन्त्रहरू लिइरहँदा त्यसले त्यो के हो, त्यो चाहिँ त्यस्तो गर्न मिल्छ, त्यस्तो गर्न सकिन्छ?
मिल्छ मिल्दैन मलाई थाहा भएन त्यो चाहिँ होइन, तर ममा एउटा कौतूहल हुन्थ्यो क्या, सबैमा के रहेछ त जान्ने एउटा हुन्छ नि उत्सुकता, त्यो नगइकन त्यो बाटोमा नगइकन थाहा हुँदैन। त्यसैले मलाई दशनामीमा नै गएँ, यता नाथ सम्प्रदायमा नै गएँ, नाथको मैले सबै क्रियाहरू गरेँ। अनि त्यति बेला चाहिँ अब त्यो नाथहरूमा चाहिँ आफ्नो आफ्नो चाहिँ त्यहाँ मेन त ज्योति दर्शन हुँदो रहेछ र आफ्नो क्रिया चाहिँ हुँदैन रहेछ। अब मलाई चाहिँ कारण म त आफ्नो क्रियामा आफै गर्छु, किन मेरो त सन्तान दर्शन त छैन अब यो पिण्डको लागि भनेर। अनि फेरि मन मेरो हल्लियो, त्यो हल्लिनु त नहुने थियो, त्यो अब त्यो जान्ने उत्सुकताले गर्दा होला। फेरि यतापट्टि दशनामीमा गएँ, विद्यागिरी छ, तर मलाई नाथ पनि उत्तिकै प्रेम लाग्यो। तर नाथमा जति साधना गरेँ नि कुनैमा केही फरकै छैन क्या। हामीले चाहिँ यो सम्प्रदायमा फरक, त्यो सम्प्रदाय फरक भन्छन्, तर जाने भने सबैकै एउटा त्यो शिवको तत्त्व त भने जान्ने, सबैले खोजेको त्यही हो। नाथबाट जाऊ, दशनामीबाट जाऊ, खोजेको सबैले एउटै रहेछ, मैले भिन्न चाहिँ देखिनँ। मन्त्रको लास्ट श्रेय पनि त्यही हो क्या, मन्त्रको त्यही हो। आफू
अनि हजुरले नाथ परम्पराबाट लिएको मन्त्रहरू जुन छ, अब त्यो मन्त्र त अब छुट्यो। अब अहिले जुन हजुरले चाहिँ हजुर अब हजुर
छुटाउँदिनँ म, किनभने साधना गर्ने जो नै पाइयो त्यही हो।
अनि मैले नबुझेको कुरा एउटा बताउनुहोस् त, अहिले हजुर चाहिँ सन्यासी नै हो या हजुर चाहिँ के, अहिले हजुरको अवस्था चाहिँ के हो भन्नु त?
फरकै छ। मलाई नाथ पनि त्यत्तिकै प्रिय लाग्छ। नाथको म ओमकारेश्वरी नाथ हो, यताबाट आउँदा आरती गिरी भन्छन्।
हजुर
अब को भन्नु त, म दुइटै मेरो लागि उति प्रिय छ।
हजुर।
नाथमा नि शिवजीलाई मान्दछन्।
तर हजुरलाई चिन्ने नाम चाहिँ हाम्रो पाइलट बाबाले दिएको नाम छ होइन?
यतापट्टि नाम सोद्धा चाहिँ के नाम राखौँ हजुरको नाम अथवा भन्दाखेरि ओमकारेश्वरी भन्यो भने अब उताबाट जाँदाखेरि माताले मलाई किन आफ्नै नाम राख्नु त अति प्रिय छ यो नाम आरती भनेर बोलाउनु भयो। उता आरती गिरी भयो, यता ओमकारेश्वरी नाथ छ। र दुवै सम्प्रदायलाई म उत्तिकै प्रिय छ, फलो गरिरहेको छु भनौँ न। तर यसमा मलाई केही पनि विघ्न भएको छैन र मेरो मन पनि केही हल्लिएको छैन, एउटै छ कुरा।
भनेपछि हजुरले जस्तो सन्यास परम्परामा आफ्नो श्राद्ध नै गर्नुपर्ने हुन्छ, त्योबाट गुज्रिनु भयो हजुर?
हजुर, आफ्नो श्राद्ध आफैले गर्नु पर्दो रहेछ हामीले होइन।
हजुरले नै अनि
आफ्नो पिण्ड आफैले देऊ, आफ्नो सात पुस्ता भने 21 कुल चाहिँ यता मावली आफ्नो घर, मावा घर, मावलीलाई घर, अनि सात 21 कुललाई चाहिँ हाम्रो सबैको चाहिँ श्राद्ध आमापट्टिको र आफ्नोपट्टिको र 21 श्राद्ध र आफ्नो स्वयंको पनि श्राद्ध गर्नुपर्दो रहेछ।
बुवापट्टिको आमापट्टिको र अनि
त्यो के हुँदो रहेछ मलाई त्यो गर्न नगर्नु चाहिँ मलाई चाहिँ यत्तिकै हुने कौतूहल हुने क्या के हुन्छ। उनले यहाँ गए त्यता नजाऊ भन्छ, त्यता नहेर म जान्छु के हो भएको छ र मैले सबै सम्प्रदायलाई हेर्छु के उत्तिकै छ त, तर त केहीमा केही फरकै देख्दिनँ त नि।
अनि मैले यो पनि सुनेको छु कि आफ्नो पिण्ड दिइसकेपछि त्यो तपाईँ पुरानो जो आरती हुनुहुन्थ्यो उहाँको चाहिँ मृत्यु भयो अब होइन?
त्यही भएर त भन्छ नि
त्यसले गर्दा द्विज हुनुभयो हजुर, अब फेरि जन्म भयो हजुरको, अब हजुरको नयाँ नाम प्राप्त भयो हजुरलाई। र त्यस कारणले गर्दा हजुर जुन गृहमा जुन घरमा आमा बुबासँग बस्नुभयो त्यो घरमा ग्राममा या ग्राममा त मिल्ला, घरमा चाहिँ फर्किन मिल्दैन या त्यही आमा बुबाको छत्रछायामा बस्न मिल्दैन भन्ने सुनेको थिएँ मैले, मलाई थाहा छैन, मलाई बताउनुहोस् त।
गृहस्थमा नबस्नु भन्छन्, किन गृहस्थमा बस्दापछि साधु सन्यासी र गृहस्थको अलिक कुराहरू मिल्दैन र अब उनीहरूको आफ्नै रहनसहनै मिलेन नि त नि। र यो मेरो गृहस्थमा जन्मिएको घर होइन नि त यो, त्यही भएर पर आएँ नि त अलिकति यहाँ अलिक पर आएर चाहिँ अब आमाले दिएको जन्ममा चाहिँ नि मैले आश्रम जन्मेर
अच्छा, आमाले दिनुभएको जमिन हो तर चाहिँ यो जन्मघर होइन र चाहिँ यहाँ फेरि गृहस्थका अन्य पनि केही चिजहरू छैनन्, पूर्ण रूपमा हजुर चाहिँ आफ्नो तरिकाले
छैन आफ्नो गृह आफ्नो सन्यासले म आफ्नै तरिकाले यसमा।
साधुहरू जस्तो मात्रै जीवन छ यहाँ होइन?
हजुर हजुर,
भविष्यमा के सोच्नु भएको छ हजुरले? हजुर त भर्खरको युवा नै हुनुहुन्छ, अब हजुरसँग केही योजनाहरू छन् भने देशको लागि समाजको लागि के गर्ने सोच्नु भएको छ कि कुन तरिकाले अगाडि बढ्न चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ आश्रमलाई, कस्तो छ त्यो सोच?
भविष्य भन्छन् माने भविष्यको कुरामा कहिले पनि सोच्दिनँ, किनभने पस्केर राखेको चिजलाई खान पाइँदैन भन्छ होइन। हामी साधु सन्यासीले भविष्यमा गर्छौँ भने कुनै पनि सपना नसोच्नु अरे कि, किनभने हामी वर्तमानमा जिउने मान्छे हौँ। तपाईँ आज जसरी जिउनु भएको छ त्यसरीले मान्छे माग्न जाँदा अथवा हामीले मुठी माग्न जाँदाखेरि चाहिँ भोलिको लागि भन्ने सोचेर माग्दैनौँ अरे कि। अनि भोलिको लागि भविष्यमा म के गर्छु भने मलाई त्यस्तो छ र म भोलि बाँच्छु भने मलाई के कन्फर्म छ र होइन, म त्यस्तो त होइन नि। त्यसैले भविष्यमा के गर्छु मलाई केही पनि थाहा छैन, तर मलाई वर्तमानमा जे छ त्यसमा आनन्द छु, खुसी छु। र यो आश्रमलाई चाहिँ अब भगवान्को कृपाले चलिरहेको छ, यसरी नै।
अब भोलिको कुरा चाहिँ योजना नगर्ने।
योजना गरेको छैन मैले केही पनि, जे हुन्छ सो त आफ्नो प्रारब्धको भोग्ने काम हो हाम्रो।
यात्रामा अथवा आध्यात्मिक खोज गर्ने क्रममा भारतका कहाँ कहाँ जानुभयो हजुर?
नगएको ठाउँ छैन, गएको ठाउँ जति मैले सुनेको छु अब वृन्दावन, हरिद्वार, मथुरा यी अब गएँ
तीर्थहरू जानुभयो, तीर्थहरूमा चाहिँ हजुरलाई सबभन्दा बढी भाएको, मनले छोएको, यहाँ बसौँ बसौँ अथवा यहाँका मान्छेहरू कस्ता राम्रो भन्ने जस्तो फिल त्यस्तो केही?
होइन। हाम्रो जति पनि तीर्थहरू हेरेँ नि, तर हाम्रो नेपालको जस्तो चाहिँ मठ मन्दिरहरू सफा सुग्घर त छ उहाँहरूको, तर यहाँको जस्तो मैले देखिनँ। किनभने यहाँको अर्कै प्रकृतिको सुन्दरता छ, त्यहाँ बनावट छ कि बाहिर जति पनि घुमेँ होइन, सफा सुग्घर उहाँको एकदम सजाउने तरिका त आफ्नै छ कि एकदम सुन्दर छ। अब हाम्रो यहाँ त अब व्यवस्थितकरण बिस्तारै हुँदैछ, तर यहाँको जस्तो मैले अझ पनि ओहो भनेर देखेँ र भगवान् त्यस्तो चाहिँ मलाई काहीँ पनि लागेन। र मलाई आफ्नै नेपाल हुन त साधु सन्तको ठाउँलाई हुँदैन भन्छन्, तर असल मैले यहाँ गएर बस्नु भनेको त्यस्तो ठाउँ काहीँ पनि लागेको छैन। जान्छु, रमाइलो लाग्छ, जुन ठाउँ हेर्छु त्यही रमाइलो लाग्छ। भगवान्ले सृष्टि गरेको ठाउँ नराम्रो छ्या भन्ने ठाउँ चाहिँ मलाई अहिलेसम्म लागेको छैन र बसिहालौँ भने खै मलाई लागेकै छैन। जाने, बस्छु, साधना गर्छु, फेरि आउँछु।
हजुरको साधना भनेको चाहिँ त्यो साधना ध्यानको साधना हो।
ध्यानको साधना भने ध्यान त मुख्य त होइन, ध्यान भने आफूलाई नै हेर्नु रहेछ। ध्यान गर्नु भनेको
त्यो त ध्यान भनेको चाहिँ के हो बताइदिनुहोस् त।
नचिताउनु ननिदाउनु भन्छ नि, हामीले ननिदाउनु भने मनमा केही कुरा नआउनु भएन
नचिताउनु ननिदाउनु, मन चल्नु पनि भएन, मन चलेर केही चिताएर केही कल्पना आउनु पनि भएन, अनि निदाउनु पनि भएन फेरि।
भएन न भएन भएन
भनेपछि त्यो मनले केही नचिताएको त्यो स्थिर भएर बसेको अवस्था,
आनन्द बस्नु अवस्थालाई ध्यान भनिन्छ।
अनि त्यो अवस्थामा साधकहरूले समाधिको अनुभव गर्छन् र समाधिमा पनि विभिन्न समाधि, त्यसको पनि स्तर छ।
हजुर,
त्यो चाहिँ के हो?
ध्यानमा गएपछि त्यो बिस्तारै त्यो एउटा खुड्किर बाई खुड्किर जान्छ क्या। अब पहिलो त बस्दाखेरि ध्यान बस्नु नै मन लाग्दैन, शरीरले काम दिँदैन होइन, यो चञ्चल हुन्छ मनहरू, शरीरले काहीँ चिलाए जस्तो, काहीँ चिटपिटी जस्तो, काहीँ के भयो जस्तो लाग्छ सुरुवातमा होइन। पछि बानी हुँदै गएपछि त्यसो बयानै गर्न सकिँदैन। आनन्द एक किसिमको त आनन्दै हो, त्यो आनन्दको नि के आनन्द, त्यो आनन्दले बताउनै सकिँदैन।
आँखा बन्द गरेर त्यो स्थिर मन भएको अवस्थामा आउने आनन्द र लड्डु खाएर मिठो लड्डु, चिनीको मिठो चिनीको स्वाद आउँदा या मिठो भोजन, त्यो सबै कुरा मिसिएको नुन, अमिलो पिरो सबै कुरा चट्ट परेको त्यसको स्वाद मजाले मिठो चाहिँ मादल घन्काएर चाहिँ त्यो दोहोरीमा नाच्दा गाउँदाको अनुभव, सबैमा मान्छेले इन्जोय त गरेको हुन्छ नि, सबैले रमाइलो त भइरहेको हुन्छ।
हुन्छ,
के छ त भेद?
त्यो क्षणिक हुन्छ, त्यो नाचुन्जेल हुन्छ, खाउन्जेल हुन्छ। त्यो अगाएपछि, त्यो नाच्न थकित भएपछि त्यो आनन्द जान्छ। तर हाम्रो साधनाको आनन्द हर पल हर क्षण।
भनेपछि आँखा बन्द गरेर जुन स्थिर मन भएको अवस्था छ नि, हामी बोलिरहँदा त स्थिर हुन सकिन्न होला, कस्तो हुन्छ?
हजुर, त्यो पनि आउँछ आउँछ आउँछ। त्यो बानी भएपछि अहिले हामी साधना गरिरहेका छौँ।
ए
अब हामी गर्दाखेरि हजुरको मनमा नै के चलेको छैन, कति एक छ आइरहेको छ,
मैले हजुरलाई प्रश्न सोध्नु छ, मेरो दिमागमा प्रश्नहरू आइरहेको होलान्, हजुरलाई उत्तर दिनु पनि छ, र फेरि एट the same time त हजुर एउटा साधक पनि हो।
तर एकछिन आनन्द छ नि त हाम्रो यहाँ। त्यो आनन्द त त्यो मेटिएको छैन नि त हाम्रो। यदि आनन्द नभएको हामी यसरी थिर भएर बस्नै सक्थेनौँ होला, छटपट हुन्थ्यो नि। जस आनन्द भनेको हरपल आउन सक्दो रहेछ। त्यसको अलिकति चाख्न पाएपछि नि, त्यो अलिकति अनुभूति भएपछि त्यो हरपल त्यो अब त्यो गरुन्जेल र त्यो म ध्यान बसुन्जेल होइन कि, त्यो 24 घन्टा आउँदो रहेछ। त्यसको एकचोटि खाएपछि नि, हजुरले एकचोटि सुन्तला खाएपछि बार बार खानु परेन नि त, त्यसको स्वाद त बताउन सक्नुहुन्छ नि।
साधकहरूले चाहिँ फेरि ध्यान निरस छ पनि भन्नुहुन्छ र समाधि अवस्थामा गएर लामो लामो समय समाधि जाँदाखेरि आयु घट्ने कुराहरू पनि गरेको पाइन्छ र समाधिमा लामो समय पनि जाने आउने गर्छन् सन्तहरू साधुहरू। त्यसको बारेमा थोरै बताउनु त।
समाधिमा गएपछि मान्छेहरू आउँदैन, हुन त होला नि। हाम्रामा अघिका हाम्रा साधु सन्त हेर्नु न, कति सानो सानो उमेरमा जानुभएको छ नि, 32 वर्षको उमेरमै जानुभएको छ हाम्रो विवेकानन्दजी महाराज होइन, जसले पायो त्यो स्वाद। त्यसपछि यहाँ विरस हुन्छ कि यहाँको केही रस केही जेसभरि यहाँ यो हाम्रो पृथ्वीमा रहन एउटामा रस हुनुपर्छ अरे कि चिजमा रस हुनु पर्यो।
ए, एउटा कुनै चिजमा रस हुनुपर्छ, कुनैमा इन्ट्रेस्ट हुनु पर्यो।
त्यसो भए राम्रो हजुर, एकचोटि रस नभइकन यहाँ जब पनि विरस हुन्छ नि, अनि उनीहरूको यो के बाँच्नुको अर्थै, यो बाँच्नु भनेको त सर्नु हो, यो शरीरको उनीहरूलाई शरीर मात्रै फेरिनु त हो नि, त्यो आफ्नो आत्मामा त्यो ऊ हुनु त लय हुनु त हो नि हामी होइन, साधु सन्तको ऊ हुनु भने त जब विरस भएपछि उनीहरूले यहाँ बस्ने कुनै रस हुनुहुन्छ त त्यो खानको लागि त यहाँ बसिन्छ, त्यो रस पाउनको लागि। त्यसो ईश्वर केही हुँदैन, केही नभएपछि उसलाई बस्ने कारण हुँदैन। त्यो हरेक साधु सन्तमा एउटा न एउटा रस बसाएको हुन्छ, एउटा त्यो हुनैपर्छ क्या। त्यो छोड्यो कि गयो, शरीर हुँदैन यहाँ। त्यस
त्यो रस भनेको चाहिँ त्यो डुङ्गालाई चाहिँ
आकर्षण हुनु पर्ने, यो आकर्षण हुनु पऱ्यो नि त यो बाँच्नको लागि। यो शरीर यो विरस भएपछि यो रहँदैन शरीर।
हजुरले केमा आफूलाई अड्काएर राख्नु भएको छ त?
आनन्दमा,
के को आनन्द? केबाट आउने आनन्द?
त्यो आफैमा छ आनन्द। त्यो अब त्यो आनन्दमा त्यसमा रस बसेको होला, त्यो आनन्दमा पाउने खाने रस बसिरहेको होला, त हाम्रो शरीर छ।
भनेपछि त्यो रस सकिँदाको दिनमा शरीर सकिन्छ।
त्यही भनेको छ नि, त्यो आत्मा आफू रे हेर्दाखेरि त्यसलाई देखिँदैन रे क्या। त्यो कहाँ जाने भने त्यो धानी अत्तो नि पत्तो छैन, पत्तै छैन ठाउँ। हेर्दाखेरि देखिँदैन रे, देखिने त्यसको रूपै छैन त होइन। त्यो आत्मालाई त भन्यो त्यो चिजमा त्यो रूप छैन रङ्ग छैन, जानु कसरी रे त्यो आत्मालाई। रूप छैन रङ्ग छैन, जान्नु कसरी, जान्ने आफै भएर नजान्नु कसरी, हेर्दाखेरि देखिँदैन देख्नु कसरी, देख्ने आफै भएर नदेख्नु कसरी, अत्ता छैन पत्ता छैन जानु कसरी, जाने आफै भएर नजानु कसरी।
आहा आहा,
त्यो ठाउँमा जाने त आफै हो नि।
आफै कति मिठो।
त्यसो रूपमा कसरी बयान गर्ने? रूप हुन त आकार आउनु पर्यो होइन र? जब आकार आएपछि त्यो रूपको बयान गर्न सकिन्छ। त्यो आत्माको त रूपै छैन अरे, जस्तो पनि भइदिन्छ। हजुर आत्मै, मै आत्मै, उही आत्मै, उही आत्मा होइन। यहाँ त अनगिन्ती छ नि त। आत्माले अनेक रूप लिएर बसेको हुन्छ नि, आफ्नो वासना र आफ्नो भोगले। त्यसैले त्यसलाई जान्न खोजेर त्यसलाई जान्न अलिकति हामीले अलिकति पाएको होला नि प्रभु। त्यसलाई पाएपछि त बोल्नै मन लाग्दैन, कसो बयान गर्ने, कसलाई के भन्ने, भन्ने शब्दै हुँदैन।
अनि त्यस्तो आत्मानन्दमा रमण गरेका सन्तहरूमा पनि फेरि त्यो आश्रम ठुल्ठुला चाहिँ गाडी ठुल्ठुला चाहिँ महामण्डलेश्वर बनेर ठुला ठुला चाहिँ त्यो हुन्छ नि, त्यो भार बोकेर चाहिँ हिँड्नुहुन्छ उहाँहरू होइन। अनि त्यो देख्दाखेरि चाहिँ यत्रो महासन्त भनिएकाहरूले पनि किन यस्तो गरेको होला भन्ने चाहिँ दुविधा हामी सल्लाहकारहरूलाई हुन्छ।
हामी भनेको यस्ताका हामी यो अंशहरू क्या नि, हामी गरिब हुनै मन लाग्दैन, मर्नै मन लाग्दैन, कसैले हामीलाई घृणा अथवा हामीलाई बेइज्जत गरेकै मन पर्दैन, किन हामी महापुरुषको सन्तान हौ। उहाँले आफ्नो लागि होइन, अब दिन्छ त के गरौँ, उहाँले चाहिँदैन भनेपछि नि आउँछ अरे क्या। अब उहाँलाई चाहिँदैन भने म उनीहरू सबै त्यागेर बस्या होइन त, आफ्नो घर गृहस्थ परिवार सबै त्यागेर बस्या हुन्छ नि, फेरि किन आयो त नि?
त्यही त,
उहाँले आफ्नोको लागि होइन।
पाइलट बाबालाई के को कमी थियो र?
पहिले त कमी थियो त उहाँलाई, पाइलट हुनुहुन्थ्यो उहाँ त, उहाँले मजाले फेरि त्यति राम्रो पद थियो उहाँको, शान्ति त होइन।
पहिले नै कमी थिएन नि।
अब त्यो सम्पत्तिको लागि त उहाँ त सन्यास भएको होइन। फेरि सन्यास भएपछि नि उहाँ कहाँ त्यो गरिब भएर लथालिङ्ग भएर बस्नुभयो त, उहाँ त योगीका योगी नै हुनुभयो त नि। के कमी थियो र उहाँको ठाउँमा? बरु दरबारमा के कमी थियो हुन्छ होला, उहाँको ठाउँमा के कमी थियो र? त्यो त हजुरले देखेर आउनुभयो होइन, उहाँसँग हजुरले पनि सामिप्य पाउनुभयो, उहाँसँग के कमी थियो त? अब छोडिदिएर त आएको नि, त्यति जानुभयो त नि उहाँ। केही चाहिँदैन भने उहाँले आफ्नो जब पनि छोडिदियो भने आफ्नो सारा सम्पत्ति पनि छोडिदिएर रित्तो हिँडेको होइन त। त्यो आफ्नो हिजोको यतै प्रारब्धको भोग पनि हो, त्यो भोग्नै पर्छ। हामी साधु हो सन्यास हो जुन तरिकाले भोग्नै पर्यो। हिजोको हामीले गरेको चिज त खानु पर्यो नि, हिजोको कर्म।
तर पनि संसार छोडेर हिँडेको अवस्थामा त्यो मायाले पछ्याइरहँदो रहेछ, माया आइरहँदो रहेछ। र त्यो माया पूर्ण रूपमा त्याग गर्नै पर्छ या माया चाहिँ आवश्यक छैन भन्न पनि नपर्ने अवस्था पनि हुँदो रहेछ। वस्तु कुरा माताजीले भन्दै हुनुहुन्थ्यो नि कि चाहिँ संसारमा भए पनि ठिकै छ, नभए पनि ठिकै छ, घुम्न जाने रहर छैन, कसरी लैजान्छ भने तयार पनि छु होइन। मलाई चाहिँ ओहो तीर्थ गर्न पाइनँ भन्ने पनि छैन, कसरी लैजान्छ ल जाम भनेर जानु पनि छ। त्यो खालको चाहना छ पनि छैन पनि,
त्यो आसक्ति मेटिन्छ।
आसक्तिविहीन अवस्था।
आसक्ति मेटेपछि केही पनि फरक पर्दैन।
आसक्ति चाहिँ हुनु भएन। लौ न नि यो बिना त म बाँच्नै सक्दिनँ, लौ न नि यो घर बिना त म रहनै सक्दिनँ, लौ न नि त्यो आसक्ति हुनु, त्यसमा आसक्ति त हुनु भएन। आसक्ति रहित भएर तपाईँ जिउन सक्नुभयो भने त साधु नै हुनुभयो नि। उनीहरूसँग के चार बनाउँछ, उनीहरूको आश्रम हुन्छन्, हाम्रोभन्दा भव्य भव्य महल हुन्छ त। उनीहरूमा अब आज त्यहाँ बस्यो भने भोलि छोडेर जाउँ भने छोडेर जान्छन्। उनीहरूलाई त किन आसक्ति त्यसमा छैन। आसक्ति रहित भएर जिउन सकिँदो रहेछ साधक भएर। साधकहरू चाहिँ जहाँ आसक्ति हुन्छ त्यहाँ
आजको वर्ल्डको, आजको समाजको, आजको संसारको समस्या के हो?
आसक्ति नै हो नि। त्यो आसक्ति गरेर पनि यहाँ द्वन्द्व भएको होइन अरे। मैले पाउनुपर्छ भने उनीहरू ऊ भयो नि त नि, मैले पाउनुपर्छ, यो गर्नैपर्छ, मैले यो कुर्सी मैले पाउनुपर्छ, कुर्सीको आसक्तिले होइन त यत्रो यो झै झगडा भएको। त्यहाँ त यदि विकास गर्नु थियो भने त त्यहाँ नबसिकन विकास गर्न सकिँदो रहेछ त नि। अहिले हामीले देखिरहेका छौँ नि, मोह आसक्तिले नै अहिले यो संसारको अहिले यो लथालिङ्ग भइरहेको छ।
सफल हुनुको लागि
यो त हाम्रो अहिले यो युवाहरूको मात्रै दोष नदिउँ, अहिले हाम्रो संस्कारै उ भएको छ। पहिला युवाहरूलाई हाम्रो बाल्यपन अवस्थादेखि त्यो संस्कारमा लगेनौँ कि अब ठुलो भएर एकचोटि मेरो किन युवा यस्तो भयो भन्ने मात्रै क्वेसन गर्न थाल्यौँ। हामीले घरैबाट त्यो संस्कार हामीले हाम्रो संस्कार नै हामीले भुल्यौँ क्या। बरु विदेशतिर हाम्रो संस्कारहरूलाई चाहिँ खोजी खोजी पढ्न थाल्यो। अब हाम्रो यो संस्कृति अहिले छैन जिरोमा, हामीलाई संस्कृति सह पनि नआउने भइसक्यो। हाम्रो देशबाट संस्कृतिको सबै हटाइसक्यो, संस्कारै बसाइदिएको छैन। त्यही कारण हाम्रो युवाहरू यही संस्कारविहीन भएर उनीहरू संस्कारै नपाइएर होला उनीहरू त्यतिकै हलहल बढे। अनि युवा अवस्थामा जान्छन्, अनि उनीहरू एकदम क्या उनीहरू अनि डिप्रेसनमा जाने, के भयो भन्ने उनीहरू आफूलाई पनि चिन्न सकेनन् क्या। त्यही भएर युवाहरू अहिले यसले गर्दा पनि नै हाम्रो सानैदेखि हाम्रो संस्कारतिर लाने, हामी के हो भने उनीहरूलाई यो ध्यान साधनामा लग्नै लगेनौँ, हामीले लाँदै लगेनौँ। एकैचोटि होस्टेलमा खाइदियौँ बाउआमाले, आफूसँग नराख्ने, अनि उनीहरू प्रेमै भएन क्या, एकअर्कामा प्रेम भएन, अनि उनीहरू लथालिङ्ग भए भर्खरका युवाहरू पनि, अनि डिप्रेसनमा जाने के के भयो भन्छ नि मान्छेहरू। अहिले बच्चाहरू बिग्रेका छैन। विदेशी ल्याएर हाम्रो संस्कारहरूलाई अपनाउन थाले, हामीले चाहिँ यसलाई बिर्सिन थाल्यौँ, यसैले होला।
बहुत सादगीको जिन्दगी बाँचिरहनु भएको छ, बडा चाहिँ एउटा गजबको निर्णय गरेर अगाडि जीवनमा बढिरहनु भएको छ। हाम्रो शुभकामना शुभेच्छा छ हजुरलाई, हजुरको अगाडिको यात्रा सफल होस् र समाजसेवाको, समाजलाई आध्यात्मिक रूपमा चाहिँ उन्नत बनाउनुको लागि हजुरको कुनै पनि त्यस्तो खालको प्रकल्प सोच भयो भने हाम्रो पनि सहयोग रहनेछ। अन्तमा यो कार्यक्रम हेरेर बस्ने जो पनि हुनुहुन्छ सबै उमेरका दर्शकहरूलाई केही हजुरको सुझाव आशीर्वाद स्वरूप केही भन्न चाहनुहुन्छ भने?
म सम्पूर्ण मेरा भाइ बहिनी, छोराछोरी र मलाई हेरिराख्ने जो र जुन उमेरका हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने, हामीले आफ्नो बालबच्चाहरूलाई चाहिँ घरैदेखि संस्कार र आफ्नो संस्कृतिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सिकाउँ र उसमा आफ्नो सिकाएर उनीहरूलाई यतातिर लग्यौँ भने हाम्रो भविष्य उज्जवल हुनेछ। हामीले डाक्टर इन्जिनियर बनाउन थाल्यौँ, संस्कार दिन थालेनौँ। संस्कार बनाएपछि डाक्टर इन्जिनियर जे बने पनि उनीहरू आफ्नो संस्कारलाई बाउआमालाई वृद्धाश्रम लग्दैन थिए होला। आमा बाउ भनेको मेरो भगवान् हो भन्ने कुरा हामीले नदर्शाइदिएर होला उनीहरू आमा बाउप्रति वितृष्णा भएर उनीहरू एक्लै जिउँ, उनीहरू अब उमेर भएपछि घर परिवारदेखि एक्लै जिउने क्या। हाम्रो जोइन्ट फ्यामिली हामीले त भनेको छौँ नि, हाम्रो चलन त्यो नै हराइसक्यो। त्यसैले हाम्रो संस्कारलाई चाहिँ घरैबाट सुरुवात गरौँ र त्यही उमेरमा त्यही क्रमले हामीले स्कुलमा पनि त्यही राखौँ होइन। यो विषयलाई चाहिँ अलिकति विचार पुऱ्याइदिनु भयो भने हाम्रो समाज यति पिछडिन्थेन होला।
हजुरको जीवन, हजुरको साधना, हजुरको यो जे यात्रा चलिरहेछ, कुनै सिकायत छैन के अरे होइन?
मलाई कुनै सिकायत छैन, म जे छु त्यसैमा रमाएको छु। मैले जे निर्णय गरेँ सही निर्णय गरेँ, मैले गरेको निर्णयमा मलाई कुनै पनि दुःख छैन, म एकदम खुसी छु। र भगवान्ले मलाई यो उहाँले चुनेको हुनाले म मलाई उहाँबाट धेरै धेरै उहाँबाट एकदम खुसी छु। र म जे छु र जुन साधना हिँड्छु यसमा मलाई कुनै गुनासो छैन, किन एकदम आनन्द छ, सुख छ, आनन्द छ।
र कसैले हजुरसँग चाहिँ साधनाका बाटामा अगाडि बढ्नको लागि साधना सिक्न चाहन्छ, ध्यानका विधिहरू सिक्न चाहन्छ, समाधिका विधिहरू सिक्न चाहन्छ भने के छ हजुरले त्यस्तो सिकाउने सोच बनाउनु भएको छ के छ त्यस्तो?
यहाँ आउँछन् मलाई भाइ बहिनीहरू, त म धेरै हुलमुलमा बाँधिन म चाहदिनँ, किन म आफै साधक हुँ। म आफ्नै एक्लै एकदम म प्राय पहिलेदेखि नै मलाई भनेको छ एकदम म मौनमा बस्ने, मलाई धेरै बोल्न पनि आउँदैन, धेरै बोल्न पनि म सक्दिनँ, किन भगवान्ले मेरो हिजो संस्कार त्यसै बसाएर होला मलाई मौनै मलाई आनन्द लाग्छ। र जति साधक हुनुहुन्छ उहाँहरू घरमै बसेर अहिले विभिन्न हाम्रो साधनहरू छ, राम्रो नराम्रो आउने चिज हाम्रै हातमै छ। हरेक पल तपाईँले खोजेको हरेक चिजहरू हामीले पाउँछौँ। अहिले गुरुहरूका धाइराख्नु पर्दैन, ए साँच्चै गुरु हाम्रै हातमा छ। त्यहाँ हजुरले हरेक किसिम तपाईँको मनमा जे क्वेसन तपाईँको जे अहिले त लौ नि मैले अब गुरु यहाँ आउनुहुन्छ मैले कहाँ खोज्नु होला भने त्यो पनि छैन। तपाईँले साँच्चै खोज्ने भने त हाम्रै हातमै छ। सर्च गर्नु त तपाईँले हरेक क्वेसन खोजेको चाहिँ पाउनुहुन्छ। फेरि यो पनि हो, त्यो भनेको चाहिँ टिभीमा पकाएको तरकारी, त्यो जुन साधना हामीले सिक्छौँ नि त्यो अब त्योबाट टिभीमा पकाएको तरकारी त्यो बास्ना आउँदैन होइन। जब हामी सामने आम्ने सामने भएर सिकेका साधना भने चाहिँ प्रत्यक्षको क्या बासनाहरू आउँछ नि त्यहाँबाट होइन।
खान सकिन्न।
त्यसरी गुरुहरू पाएसम्म भेटेसम्म उहाँ सिक्नु पाइन्छ, किन नपाइनु? अहिले जताततै साधु सन्त साधकहरू अहिले पाइन्छ। आफूले तपाईँले चाह गर्नु पर्यो, चाह गरेको खण्डमा साँच्चीकै खोजेको हो भने साँच्चीकै मैले कसरी चाहिँ त्यो साधना गरौँ भने तपाईँले भित्रैबाट खोजेको भने आउनु स्वागत छ। जानेको नजानेको हामी एक आपसमा छलफल गरौँला। कति कुरा मैले जानेको छु भन्नु नि म अहम गर्दिनँ, कति कुरा तपाईँबाट म सिकौँला, कति कुरा मबाट सिकौँला, हामी एक आपसमा छलफल गरौँला, छल्या कुरा फल्ला होइन। त्यसै
अब तुरुन्तै भारत जाने कार्यक्रम त्यस्तो केही छ?
अहिले हाललाई चाहिँ छैन, मेरो यतैतिर बस्छु। अब जाने त आउने, अब वृन्दावन खुब गुरुहरूले डाकिराख्नु भएको छ, आउनुहोस् एकचोटि वृन्दावन। फेरि मलाई एकचोटि वृन्दावन जानु मन लाग्छ। अब पाएँ भने धेरै छन्, धेरैले आफ्नै जस्तो साधकहरू हुनुहुन्छ, आउनुहोस् भनेको छ।
वृन्दावनमा हजुरको को गुरु हुनुहुन्छ त्यहाँ चाहिँ?
वृन्दावनमा गएर एकचोटि मलाई प्रेमानन्द गुरुसँग पनि एकचोटि सामिप्यमा हुनु मन छ।
जरुर जरुर,
त्यो उहाँको सशरीर हुँदा भेटौँ भन्ने मेरो इच्छा छ होइन।
एकदमै एकदमै ठुलो। हामीले पनि भगवान्को कृपाले गएर अस्ति भेट्न पायो, बहुत राम्रो।
हजुर हजुर, मलाई चाहिँ अब वृन्दावन यसरी अब गर्मी छ अहिले, अब उहाँ है अहिले गर्मी छ, जाडोको मौसममा चाहिँ आउनु भनिरहेछन्।
जानुहोस्। हस्, गर्मी त गर्मी नै छ।
मलाई वृन्दावनको साक्षात् उहाँलाई भेट्न एकदम मन छ। प्रभु कृपा उहाँको आशीर्वाद हो भने वृन्दावन यसपालि गइन्छ कि यो अब चिसोमा।
अवश्य पनि। बहुत खुसी लाग्यो माताजी, धेरै धेरै आभारी छु, समय दिनुभयो, समय निकालिदिनु भयो।
हजुर
फेरि पनि समय भयो कुनै दिन भने फेरि अर्को कुनै विषयमा बसेर संवाद गरौँला।
हस्, हजुरले पनि मलाई आएर सोधिदिनु भयो, मेरा साधनाका केही कसरी साधना मलाई भन्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो आम्ने सामने भेट भइरहोस्।
हवस्, जय जय श्री राधे श्याम।
धन्यवाद हजुरलाई पनि। ओम हजुर, ओम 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 प्रभु।
हवस् दर्शकवृन्द, यो कार्यक्रमबाट बिदा हुन्छौँ। केही जिज्ञासा छ, केही कुरा माताजीलाई सोध्न चाहनुहुन्छ भने हजुरले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ, उहाँले हेरेर पनि रिप्लाई गर्नुहुन्छ र उहाँले चाहनुभयो भने हजुरको भेट पनि अवश्य पनि हुनेछ। हवस् त, नमस्कार। हजुरको जीवन साह्रै सफल छ र हजुरको यो वेदान्तको जुन ज्ञान छ, यो ज्ञानले पनि हजुरलाई परिपूर्ण बनाएको छ। हजुरको साधनाको बाटो अगाडि बढोस् आमा, बहुत खुसी लाग्यो।
कोही त बस
फेरि फेरि पनि कुनै दिन बसेर संवाद गरौँला हजुरसँग।
आमै बस्नुपर्छ छोरा।
अब आज चाहिँ हजुरको पुत्रीसँग पनि केही चाहिँ सत्सङ्ग गर्नेछौँ।
हुन्छ बाबा।
हजुरले त अब अहिले उहाँलाई महाराजजी नै भन्ने गर्नुहुन्छ के अरे होइन?
अब महाराज हुनुभयो एउटा पदले, मैले छोरी पाए पनि उहाँको पदलाई भने मैले पदलाई स्वीकारेँ।
महाराजजी, हजुर। ल ठिक, अब यो इन्टरभ्यू चाहिँ हामी यहीँ रोक्छौँ, तर माताजीको बारेमा, महाराजजीको बारेमा थोरै केही भन्न चाहनुहुन्छ हजुरले? उहाँ बचपनमा कस्तो हुनुहुन्थ्यो त्यो कुरा चाहिँ उहाँ हजुरको त्यो छोरीहरू त सबै आफ्नो सन्तान सबै उस्तै देखिन्छन्, तर पनि आफ्नो सन्तानमध्ये उहाँमा के त्यस्तो विशेष थियो जुन कुराले चाहिँ उहाँलाई आजको यो साधक बनायो?
हजुर हजुर, त्यो हजुरलाई भन्यो भने मैले अरूले पत्याउलान्, आफ्नो छोरी आमाले बढाइ चढाइ भनी भन्छन्, तर त्यो मेरो चारवटा मध्ये त्यो बेग्लै थिए। बेग्लो भनेर कहिले दुःख नदिनु। आजसम्म मैले एक दिन हस्पिटल राखेको छैन। त्यसले मलाई कसैलाई मैले दियो भने नि मेरो भाग खोइ नभन्ने, दाजु दिदीहरूलाई दियो भने नि मेरो भाग खोइ नभन्ने, एकदम शान्त किसिमको, रुनी राउनी झगडा गर्ने यस्तो अहिले पनि त्यस्तै छ। अहिले पनि यस्तो उसले कोहीसित बाँध्ने जुन्ने ऊ त्यस्तो सक्दैन, एकदम ज्ञानी खालको, मलाई दुःख पनि दिएको छैन।
अनि अब चाहिँ उहाँ सन्त भइसक्नुभयो, साधु भइसक्नुभयो होइन? अब उहाँ हजुरसँगै बसे हुन्थ्यो भन्ने चाहना छ हजुरलाई कि अब हजुर उहाँले चाहिँ अब दुनियाँ देख्नुपर्छ, यात्रा गर्नुपर्छ, आफ्नै अखडा खोलेर बस्नुपर्छ भन्ने, आफ्नै आश्रमै हुनुपर्छ, त्यसरी अगाडि चाहिँ अरूलाई पनि ध्यान साधना कुराहरू सिकाउने गर्नुपर्छ भन्ने सोच्नुहुन्छ कि के सोच्नुहुन्छ?
मैले चाहिँ बाबु एउटा आश्रम यही राखेको छु, जहाँ गयो भने अर्काको आश्रममा के सेवा गर्न पर्यो, के म्याउ मिल्न पर्यो। अब उहाँ चाहिँ एकदम आफै सेवा गर्न नि त्यति नसक्ने।
उहाँ जतिको मान्छेलाई त भारतमा पनि कतिले अखडाहरूमा यहीँ बसिदिनुहोस् पनि भन्लान्।
बस पाइलट बाबाले भन्नुभयो मेरो चेली हुने लायकको तिमी नै हो छोरी भनेर उहाँले दिनुभयो ओमकारेश्वर नाम भने उहाँलाई। किनभने बाबु एउटा मैले एउटा उसकै लागि एउटा आश्रम बनाएको बाबु, यो उसकै एउटा साधु सन्त आउने सुत्ने त्यहाँ बस्ने ठाउँमा आयो भने आयो।
पहिलो कुरा त हजुरले हामीलाई कबीर आश्रममा भेट्दाखेरि हाम्रो घरमा महाराजजी हुनुहुन्छ, महाराजजी हुनुहुन्छ भन्दा त मैले के सोचेको थिएँ भने हजुरले आफ्नो श्रीमानको बारेमा भन्नुभयो होला भन्ने मैले सोचेँ, तर भन्नुभएको रहेछ छोरीको बारेमा, मैले पछि बल्ल बुझेँ।
हजुर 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 बाबु, छैन बाबु, मेरो चाहिँ उसले केही मलाई दुःख सानोदेखि पनि मलाई एकदम दुःखहरू केही मैले भने नि आजसम्म एक दिन हस्पिटल बसेको छैन उसको बारेमा। मैले आजसम्म हो नि त कहिलेकाहीँ रुगा खोकी लाएर अलिकति दुई चार पैसाको ओखती किनेर केही खाएको होला, अहिलेसम्म त्यसलाई मैले त्यति परमात्माको काममा नपरोस्, मैले त्यसको लागि भनेर त्यति पैसा खर्च पनि भएको छैन।
उहाँको कारणले बरु गर्व नै गर्न पाइएको छ।
तर गर्व भए पनि उसको ऊ पाएपछि बरु मलाई एकदमै उसको बुवा हुँदाखेरि भन्दा त कोही आयो हरि कोही आयो भरि भन्दाखेरि ऊ गर्वमा आउँदा साथ उसको बाबा शान्ति सेना जानुभयो, मलाई खाना लाउन पनि दुःख भएन। फेरि त्यहाँबाट उसलाई पाएपछि नि मेरो शान्ति नोकरी भयो, उसले खाना पनि दुःख पाएन, उसले जे होस् मेरो पनि यताउति भएर उसले खोइ किन किन कताबाट कताबाट ऊ पाएदेखि मलाई एकदम राम्रो भयो बाबु।
हजुर हजुर हो।
The Secrets of Life with Subas Agam.